शीर्षक रहेको छ पसिनाको मूल्य। एक समयको कुरा हो, एउटा सानो पहाडी गाउँमा रामे नाम गरेको एउटा अल्छी केटो बस्दथ्यो। ऊ दिनभरि यताउता डुलेर गफ चुटेर समय बिताउने गर्थ्यो। उसको बुवा निकै मेहनती थिए, तर रामेलाई भने काम गर्न फिटिक्कै मन पर्दैनथ्यो। एक दिन बुबाले रामेलाई बोलाएर भन्नुभयो, बाबु, आज तिमीले दिनभरि मेहनत गरेर कम्तीमा 10 रुपैयाँ कमाएर ल्याउनुपर्छ, नत्र आज बेलुकाको खाना पाउने छैनौ। रामे चिन्तित भयो। ऊ गाउँको एउटा धनी साहु कहाँ गयो र रोई कराई गर्यो। साहुले दया लागेर उसलाई सित्तैमा 10 रुपैयाँ दिए। साँझ रामेले गर्वका साथ बुबालाई त्यो पैसा देखायो। बुबाले भन्नुभयो, त्यसलाई लगेर कुवामा फालिदेऊ। रामेले तुरुन्त पैसा कुवामा फालिदियो। दोस्रो दिन बुवाले फेरि त्यही शर्त राख्नुभयो। यसपालि रामेले मामासँग मागेर पैसा ल्यायो। बुबाले फेरि कुवामा फाल्न भन्नुभयो र रामेले सरसै फालिदियो। बुबाले बुझ्नुभयो कि यो पैसा रामेको आफ्नै कमाई होइन। त्यसपछि तेस्रो दिन पनि सुरु भयो र तेस्रो दिन कसैले पनि उसलाई पैसा दिएनन्। हार खाएर रामे एउटा भारी बोक्ने काममा लाग्यो। दिनभरि टन्टलापुर घाममा पसिना बगाएर उसले भारी बोक्यो र साँझ 10 रुपैयाँ कमायो। जब ऊ घर फर्कियो, बुबाले फेरि भन्नुभयो, यसलाई पनि कुवामा फालिदेऊ। तर यसपालि रामे रिसायो र भन्यो, बुवा, तपाईँ के भन्दै हुनुहुन्छ? यो 10 रुपियाँ कमाउन मैले दिनभर कति मेहनत गरेको छु, मेरो शरीर कति दुखेको छ, म यसलाई फाल्न सक्दिनँ। बुबा मुस्कुराउनुभयो र भन्नुभयो, हो बाबु, आज तिमीले पसिनाको मूल्य बुझ्यौ। सित्तैमा पाएको पैसा फाल्दा तिमीलाई दुःख लागेन, तर आफ्नै मिहिनेतको कमाएको पैसा बेग्लै हुन्छ, महत्त्व नै बेग्लै हुन्छ। त्यस दिनदेखि रामेले अल्छीपन छोडेर।